विभिन्न नगरपालिका प्रदेशहरू गेट बनाउने, भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउने, मुख्यमन्त्रीको क्वार्टर बनाउने, यो के प्रोडक्टिभ खर्च हो? सरकारले कर्मचारी तन्त्रलाई यति निकम्मा बनाइसकेको छ भने जसरी रकेट लन्चरबाट हुन्छ, बैलगाडाबाट रकेट लन्च हुँदैन, त्यस्तै देशको डेभलपमेन्टको लागि जुन 3-3 महिनामा सरुवा हुन्छ सहसचिव सचिवहरूको, त्यसले कहीँ पनि आर्थिक हाम्रो पुग्दैन।
मान्य सदस्य समय सकियो।
जुन युएसएड अमेरिकामा ट्रम्पको प्रेसिडेन्ट भइसकेपछि नेपाललाई दिने विभिन्न किसिमको अनुदान काटिएको छ। त्यसपछि जुन अरू अरू सिस्टर अर्गनाइजेसन छ युएनको, जस्तै विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, संयुक्त राष्ट्र सङ्घ जस्ता ठुला दाताहरूको स्थिति के छ? 8 खरबको ऋण 26 खरब पुगेको छ र अहिले पनि कति लिने हो थाहा छैन। आज मुलुकको अवस्था आर्थिक रूपले जर्जर छ। यसको कारण के हो भने फाइनेन्सियल एनार्किकल स्टेट हो यो, किनकि फाइनेन्सियल डिसिप्लिन भएन भने हाम्रो जस्ता सानो मुल्क वैदेशिक र आन्तरिक ऋणको भारमा डुबिन्छ, जसको प्रमाण छ कि संविधान बने त 8 खरबको ऋण 26 खरब पुगेको छ र अहिले पनि कति लिने हो थाहा छैन। वास्तवमा नेपालको अर्थतन्त्र सुधार गर्नुपर्ने अर्थ मन्त्रालयको जिम्मेवारी हो, तर उहाँहरू योजना सुधार गर्नमा लाग्नुहुन्छ कि आफ्नो क्षेत्रमा कति लग्ने, उता आफ्नो नेताको क्षेत्रमा कति लग्ने, किनकि यसको वास्तविक क्षेत्र छ त्यसमा आजको दिनमा रिसेसन छ, मन्दी छ। दोस्रो, सरकारी क्षेत्र एकदम भद्रगोल छ, कुनै पनि विकास खर्च छैन, पुँजी निर्माण छैन, साधारण खर्च अनियन्त्रित छन्, राजस्व चुहावट नहोला भन्न सकिनँ किन म एउटा बोर्डरकै सांसद बोल्दैछु, राजस्व चुहावट छ। अब यसमा सरकारको राजनीतिक स्तरमा कति संलग्नता छ मलाई थाहा छैन, तर सरकारको राजनीतिक नेतृत्वको संलग्नता बिना कुनै पनि तस्करी हुँदैन, कुनै पनि राजस्व चुहावट हुँदैन, यो मेरो मान्यता हो। दोस्रो, वैदेशिक सहायताको जग हलिएको छ। जुन युएसएड अमेरिकामा ट्रम्पको प्रेसिडेन्ट भइसकेपछि नेपाललाई दिने विभिन्न किसिमको अनुदान काटिएको छ। त्यसपछि जुन अरू अरू सिस्टर अर्गनाइजेसन छ युएनको, जस्तै विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, संयुक्त राष्ट्र सङ्घ जस्ता ठुला दाताहरूको स्थिति के छ, अर्थमन्त्रीले त्यो पनि निर्कल गर्नुपर्छ। तेस्रो, ब्याङ्किङ क्षेत्र। ब्याङ्किङ क्षेत्रमा तरलता आफैमा एउटा नेगेटिभ इन्डिकेटर छ। धेरै कुनै ब्याङ्कमा यदि तरलता जम्मा भएछ भने यसको अर्थ कि नेपालको इकोनोमी ठिक छैन। जसरी मान्छेलाई फिभर हुँदाखेरि, बुखार आउँदाखेरि उसको भित्र अर्को पनि बिमारी हुन्छ, फिभर त त्यसको सिम्टम मात्र हो, तरलता त सिम्टम मात्र हो, यसको इकोनोमी ठिक छैन। तेस्रो, बाह्य क्षेत्र। बाह्य क्षेत्र अनावश्यक आयात छ अनि विलासी चिजमा अनि त्यसमा सब्सिडी दिएको छ। एउटा कुरा विलासी चिजमा जस्तै चाहे त्यो इभी भेहिकलमा दिने अथवा विभिन्न किसिममा डलर हामी बाहिर पठाइराखेका हुन्छौँ र जुन सेक्टरबाट देशको जिडिपी बढ्ने, जिडिपी बढाउने काम केही भइरहेको छैन कि टोटल जुन नेपालको जिडिपीको साइज कसरी बढ्ने, त्यसको सेक्टरको पहिचान गर्ने। जस्तै तपाईँलाई बताउँछु, प्रधानमन्त्री कार्यालयमा जानुहोस् अनि त्यो राष्ट्रिय महत्त्वको योजनाहरू जुन भन्छ त्यो योजनाहरूको अवस्था के छ, कति वर्षमा होला कि अहिले पनि कम्प्लिट भएको छैन, कति बेलामा शिक्षा सिँचाइ कम्प्लिट भएको छैन, कति बेलामा तपाईँलाई मेलम्ची कम्प्लिट भएको छैन। यो सबै भ्रष्टाचार गर्ने थलो हो। यसमा अर्थ मन्त्रालयको कति संलग्नता छ मन्त्रीले जान्ने हो। तर आजसम्म मेलम्चीको खानापानी खान पाएको छैन, तर कति पूर्व खानेपानी मन्त्री प्रधानमन्त्रीहरू अरबौँ रुपियाँ त्यसबाट खाइसकेका छ। यस्ता
मान्य सदस्य यहाँको समय सकियो, छोट्याउनुहोस्।
म छुट्याउँछु एक मिनट थम्छु, किनकि यो जुन विभिन्न क्षेत्रको जुन प्राथमिकता हुनुपर्ने प्राथमिकता छैन। पुँजीगत खर्च किन हुँदैन, त्यसको कारण किन कहिले पनि खोजिएको छैन। यदि पुँजीगत खर्च छ भने प्रथम चौमासीको मङ्सिरदेखि पैसा रिलिज हुन्छ भने त्यो योजना बनाउने काम जेठ 15 गते बजेट पास भइसकेपछि त्यो बेलादेखि गरे हुन्थ्यो नि। मङ्सिरदेखि यदि विकासको काम भएपछि पुँजीगत खर्च हुन्थ्यो, तर प्रथम चौमासीमा केही पनि नगर्ने, त्यो बेला भगवान्को राम नाम जपेर बस्ने। त्यसै कारणले यो पुँजीगत एउटा कुरा के हो भने बजेट बिना तयारीको जहिले पनि हुन्छ। अनि हामी कर्मकाण्डी बजेटमा विश्वास गर्छौँ। दुई चार त्यहाँको के हुन्छ भने कर्मचारीहरू पनि यति विलासी भइसकेका छ भने मेहनत गर्दैन, प्रायोरिटी छुट्याउँदैन। के गर्छ, पुरानो बजेट जुन परम्परा छ अर्को सालको कपी पेस्ट गर्छ। कम्प्युटरमा त अहिले आसान छ, हामी पनि कम्प्युटरबाट पढेर आएको हो। अनि यताको कट पेस्ट कट पेस्ट गर्दा नीति कार्यक्रम त्यही छ, त्यो मन्त्रालयको कट पेस्ट गर्छ र मन्त्रीजीहरू खुसी हुनुहुन्छ के हो कति राम्रो बजेट बनाएको छ। यो बजेट कहिले पनि किन कार्यान्वयन भएन? यसको एक साल भएन भने अर्को सालको त किन बारम्बार सेम व्यक्ति अर्थमन्त्री हुनुहुन्छ, त उहाँलाई त अनुभव छ नि कि पछिल्लो बजेट किन कार्यान्वयन हुन्छ, यसपालि म कार्यान्वयन गराउँछु। त्यस कारणले कहीँ न कहीँ ब्युरोक्रेसी र पोलिटिकल नेतृत्वको बिचमा ग्याप छ। आजको दिनमा सरकारले कर्मचारी तन्त्रलाई यति निकम्मा बनाइसकेको छ भने जसरी रकेट लन्चरबाट हुन्छ, बैलगाडाबाट रकेट लन्च हुँदैन, त्यस्तै देशको डेभलपमेन्टको लागि जुन 3-3 महिनामा सरुवा हुन्छ सहसचिव सचिवहरूको, त्यसले कहीँ पनि आर्थिक हाम्रो पुग्दैन।
मान्य सदस्य, समय सकियो।
किनभने हामी आफ्नो फाइदाको लागि जुन ठुला ठुला योजना छ जसले रिटर्न दिन सकेको छ। मैले एक आधा मिनट मात्र सभामुखजी म बोल्न चाहन्छु। एउटा जुन विभिन्न ठाउँमा गेट, जुन जनताको ट्याक्स पे मनीबाट विभिन्न नगरपालिका प्रदेशहरू गेट बनाउने, भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउने, मुख्यमन्त्रीको क्वार्टर बनाउने, यो के प्रोडक्टिभ खर्च हो? यो किन हुन्छ भने तुरन्त मोबिलाइजेसन बजेटको 20% पाउँछ पुरा बजेट टेन्डरको, र त्यसपछि 5% कमिसन आउँछ कर्मचारीदेखि नेतातन्त्रसम्म। त्यस कारणले बिल्डिङ बनाउने आसान छ, तर कृषिको उत्पादन बढाउने होइन। त्यस कारण मेरो अनुरोध के छ भने कृषि बढाउँ, पर्यटन बढाउँ, यो जुन सेक्टरमा हाम्रो मान्छेले जागिर पाउँछ, साथसाथै ट्याक्स पनि आउँछ, त्यतातिरमा गरौँ, अनप्रोडक्ट सेक्टरमा खर्च नगरौँ। नेपाली त्यतिकै ऋणको मारमा छ, फर्दर ऋण नबोकाउँ, नेपाललाई कङ्गाल, नेपाली जनतालाई कङ्गाल नबनाउँ। धन्यवाद।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन जसरी आए पनि विभिन्न तरिकाले विभिन्न बाटोहरू प्रयोग गर्दै सम्मानित सदनमा प्रस्तुत भएको छ र हामी यसको सैद्धान्तिक छलफलमा छौँ। माननीय अर्थमन्त्रीजी पनि यहाँ हुनुहुन्छ। देशको अर्थ प्रणालीलाई व्यवस्थित नगर्दासम्म देशले आर्थिक प्रणाली, खास गरी रोजगारीसित सम्बन्धित कुरा र नागरिकलाई आशा जगाउने कुराको प्रत्याभूत चाहिँ प्रकट गर्न सक्दैन। यति बेला सार्वजनिक ऋण 26 खर्ब नाग्यो। आएको सूचना अनुसार माननीय अर्थमन्त्रीजी यहाँ हुनुहुन्छ। यो विगत 7 महिनामा माघसम्म, साउनदेखि माघसम्म रेमिटेन्स मात्रै 9 खर्ब आएको छ। विदेशी सञ्चित 24 खर्ब देखिन्छ। विदेशी सञ्चित 24 खर्ब देखिन्छ। यो मैले किन राख्न खोजेको भने पैसा कहाँ गइरहेको छ? बजारमा पैसा छैन, व्यवसायमा पैसा छैन, ब्याङ्कमा 8 खर्बभन्दा बढी मौजुदा लगानी योग्य रकम अल्झेर बसेको छ आएका डेटा र तथ्याङ्क अनुसार। र यो अर्थ मन्त्रालयले पुँजी प्रवाह गरेर अर्थ प्रणालीमा सकारात्मक सूचकाङ्कहरू प्रस्तुत गर्ने कुरामा केमा अल्झेको हो, किन आशावादिता प्रकट भएको छैन, माननीय अर्थमन्त्रीजीको म ध्यानाकर्षण गराउन चाहन्छु। अब यो खास गरी स्थानीय तह, प्रदेश र सङ्घीय तहको खर्च भएको बजेटको विगतको 7 महिनाको चित्र हेर्दा सङ्घबाट विनियोजित भएको बजेटको आकार पनि निकै थोरै खर्च भएको छ। प्रदेशको 16% मात्रै खर्च भएको देखिन्छ। त्यसपछि स्थानीय पालिकाको पनि वीरगञ्जको 32%, पोखराको 19%, विराटनगरको 12.92%, भरतपुरको 12%, काठमाडौँको 13.4%, ललितपुरको 32%। यो के भएको मान्ने अर्थमन्त्रीज्यू? हामीले करिब करिब अब अर्को बजेट पेश गर्ने बेला आइसक्यो। यो समयमा खर्चको तरिका, हामी कहाँ जम्मा भएको पैसा र ब्याङ्कमा जम्मा भएको पैसाको प्रवाह गर्ने कुरामा हाम्रो ध्यान कहाँ, किन, कता अल्झिरहेको छ? त्यस कारणले माननीय अर्थमन्त्रीज्यूलाई यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको प्रसङ्गसँगै यी विषयहरूमा आधारभूत सुधार गरेर अगाडि बढ्नको निम्ति र बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। जबसम्म देशमा आर्थिक प्रणालीको प्रक्रिया हामी अगाडि बढाउन सक्दैनौँ, त्यस बेलासम्म प्रत्येक दिन 2000को आसपासमा एयरपोर्टबाट युवाहरू देशमा रोजगारीको आशा नदेखेर बाहिर गइरहनु भएको छ। त्यसको निम्ति अब आउने बजेटमा साँच्चीकै चाहिँ आर्थिक कार्यविधिलाई, वित्तीय प्रणालीलाई सुधार गर्ने हो भनेदेखि रोजगारी सिर्जना गर्नेतिर, युवाहरूलाई आशा देखाउनेतिर भएको पुँजी, निजीसँग भएको पुँजी, सहकारीसँग भएको पुँजी र राज्यसँग भएको पुँजीलाई निकै व्यवस्थित रूपमा अगाडि बढाएर रोजगारी सिर्जना गर्नेतिर ध्यान पुर्याइयोस् भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।